म चाहिँ भन्नु मैले त तपाईँको पापालाई नै लिन जानुभएको होला भन्ठाने कि तपाईँ पनि।
आया फेरि तिमी पनि थाहा पाइयो, थाहा छिटो छिटो छिटो। चिमुसी ची चिमुसी ची चिमुसी ची चिमुसी ची। मम्मीलाई पनि लो चिमुसी ची, लो लो मम्मीलाई पनि लो।
हो भने भाइ कहाँ खुल्ला बेच्न राखेको होला, हाम्रो माथि त बिल्ला नि बेच्न राख्छ कि।
खोइ यता पनि हुन्छ कि हुँदैन कि हेर्नु, मैले खुल्ला चाहिँ देखेको छुइनँ।
आउ चिप्लो के छोरो लडिन्छ
यहाँ फर्सीको मुन्टा चाहिँ साथीहरू एउटा चाहिँ यता आएछ, अरू फर्सीको मुन्टा सुकेर जान लाग्यो।
हेर नि मुन्टाले।
अब के गर्नु, फर्सीको मुन्टा सुकेर गयो। यहाँ हेर्नु न, ए यो साग चाहिँ यो त धेरै बाक्लो भएछ क्या है पर्मिला।
अँ त्यो बेरा दिने के
ला तपाईँको बाजे एउटा खोर्सानी त मर्न खोज्दै राख त।
हो?
यहाँ हेर्नु न,
ए किन होला त है?
कसरी यस्तो भयो त, पानी नि हालेको छैन मैले, त्यही भए मर्छ कि भनेर क्या, चिसै छ नि त भुइँमा।
ए
यहाँ रचनाको दिदीले खोइ उता किचनको दिदीले क्या तिउरी कि के भन्ने फुल ल्याइदिएको भनेर यहाँ रोपेको थियो, मरिगएछ।
अँ
यहाँ हेर्नु न
ए
यस्तो, तर त्यो फुल त मलाई राम्रो लाग्छ। यो साग पनि उम्रेर ठुल्ठुलो भएछ भने खपक्क खाना त हुन्छ नि मिसाएर। हिजो सुजनलाई चाहिँ उसको आमाले रातभरि खोजा खोजे, सुजन चाहिँ उयो क्याफेमा गएर आनन्दले बसेर गेम हेर्दो रहेछ आनन्दले बसेर।
त्यो क्याफेमा किन नि यहाँ खसाली थियो मुन्टीले।
अब हजुर
कामै भएन।
हुन्छ,
गएँ मात्र।
आमा हराएर है छोरा।
खोज्छु म चाहिँ।
आमा ओ पापाकै त्यो यो के के खतम खतम
के सुहायो
दिदी चु गर्छ अरे,
जाऊ
गर्छ त कट्टुमै गर्छ।
यो कहाँ कहाँ दिदी बम बम छु। हजुर हुन्छ।
कहाँ जाने त चिप्लो ह के छोरो? पानी मम्मीले भाँडा माझ्यो। दिदी छु गर्ने रे।
अब दिदी छु त उयो सपनामा, अब दिदी त नुहाउन पो जान्छु। गर्मीमा आए जस्तो भएर कहाँ पुरे जस्तो भएर म त
यो चाहिँ कहाँ हिँडेको त है?
कहाँ छु गर्ने। त्यहाँ सुती केटी सुतेको सुतेको हो
आऊ कपाल बाँधिदिन्छु म तिम्रो।
ल।
गाडीमा झेक्नेहरूले छादिदिएर फेरि दुईटा यता अर्को सुत्छ, अर्को यता सुत्छ। त्यसो नगर न भाइ भन्यो।
साथीहरू है, अहिले चाहिँ पिएमजिओ के को मेन इभेन्ट हुँदैछ नि त। अनि त्यसो चाहिँ हिजो म चाहिँ हेर्दा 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 गरेर है, अनि त्यसपछिबाट कति बजे भने 4 बजीदेखि हेर्न थालेको। 4 बजीदेखि हेरेँ, हेर्नु कति बजीसम्म हेरेँ भन्दाखेरि झन्डै 10 बजीसम्म मैले त्यो फर्काइ फर्काइ क्या, अब जहाँ चाहिँ मिठो हानेको छ नि त्यहाँनिर चाहिँ म चाहिँ फर्काइ फर्काइ मैले चाहिँ हेरेँ होइन। अनि त्यसरी गरेर हेर्दा झन्डै 11 कि कति बजिसकेको रहेछ होइन, 11-12 झन्डै बज्यो होइन। अनि निन्द्रा पनि नपुगेर मलाई त है। अनि अहिले चाहिँ आज त नेक्स्ट डे हो नि त। अनि के अरे उस गेम चाहिँ हिजो भएको थियो होइन। अनि आज पनि नेपाली टिम छ अरे छन चाहिँ होइन। तर मलाई चाहिँ होइन, म चाहिँ यति हो रले खेल्दा चाहिँ मलाई एकदमै धेरै हेर्न मन लाग्छ होइन, म धेरै एक्साइटेड। अनि टिटुके अनि अर्को हत्यारा भन्ने पनि टिम रहेछ। अनि फेरि हत्यारा भन्ने टिम त ऊ रहेछ नि त, झन्डा त अनि बाहिर देशको छ होइन, तर नेपाली मुलकै हो भन्दै भनिराख्नु भएको देखेको थियो जस क्रिएटरहरूले होइन। सपोर्ट गर्नुपर्छ आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्ने जुनै टिमलाई पनि सपोर्ट गर्नुपर्छ होइन। अनि आज चाहिँ टिटुकेहरूको अरू अरूको पनि छ भनेर हिजो भन्नुहुँदै थियो। सो मलाई चाहिँ आमामा म हिजो त होइन म जतिको खुसी सायद त्यो प्लेयरहरू पनि थियो कि थिएन है। अनि ओनर पनि बा म जतिको खुसी थिएन जस्तो मलाई त लाग्यो। कस्तो रमाइलो लाग्न बी।
मलाई यस्तो खुसी लागेको नि साथीहरू हेत्तेरी। अनि क्या अब त्यो कुनै कुनै बेला एउटा गेममा त पुरै एउटै किल नगरी 53 ए 54 किल थियो है, 54 किल हुँदा त एउटै किल नगरी मऱ्यो नि त। आमामामामामा, म त टेन्सनले अब चाहिँ अरू फर्स्ट आयो भने हे प्रभु फर्स्ट नआओस् बरु लास्टकोले बरु त्यो बेला त मलाई त बरु अरूले क्या त्यो A7ले बरु चिकन हानोस् जस्तो लागिरहेको। जस अरूले तल तलकोले 15-16ले पोइन्ट तानोस्, तर 10सम्मकोले पनि पोइन्ट नतानोस्, हाम्रो कम्पिटिसन हुन्छ प्लिज भनेर म चाहिँ सोचिरहेको के। तर भएन होइन, जे होस् एकदम मिठो खेल्यो हाम्रो दाजुभाइहरूले है, हत्तेरी लास्टै रमाइलो लाग्यो नि। अब मलाई त फेरि होइन, मलाई होइन, म खासमा पहिला पहिला हेर्दैन थिएँ होइन, तर अचेल त मलाई यस्तो इन्ट्रेस्ट लाग्छ नि यो पब्जीहरू त, पब्जीहरूको यो इभेन्टहरू भइराख्दो रहेछ नि त, टुर्नामेन्टहरू भइराख्दो रहेछ नि त। फ्री फायरको त त्यति भएको छैन, फ्री फायरको अस्ति नै भयो होइन, त्यस पछाडि त्यति धेरै भएको छ जस्तो लाग्दैन मलाई होइन। अनि त्यसपछि होरको हुँदा चाहिँ मैले जस्तो नै हेरेको थिएँ। फ्री फायर त म पनि खेल्छु नि त अलिअलि, अनि फ्री फायर त मलाई त्यति पनि इन्ट्रेस्ट लाग्छ, पब्जी चाहिँ खेल्दैन, मलाई आउँदैन होइन। तर पनि यति हेर्न जतिको मलाई जतिको रमाइलो लाग्ने के होला र है, त्यो किल गर्दा यताउता गर्दा त आमामामा म त यति खुसी लाग्ने होइन, हे प्रभु के भएको होला त मलाई त्यस्तो। अनि के अरे अब गेम सुरु हुन लागेको थियो नि त, लाइक मलाई त बिहानदेखि के कतिखेर चाहिँ आउँछ र हेरौँ भनेर मैले चाहिँ वेट गरिरहेको थिएँ क्या। त्यति रमाइलो लाग्छ साथीहरू मलाई, के भएको है, मतलब टाइम पास भन्दा पनि टाइम पास पनि, अनि त्यसपछि अरू अरू कुरा अरूभन्दा पनि म त मैले त त्यो संसद बैठकको मिटिङहरू सबै स्किप गरेर नत्र भए म नभए पनि बेलुकाखेरि पनि हेर्थेँ है, सबै स्किप गरेर मैले त हेरिदिएको साथीहरू है। त्यति रमाइलो लाग्छ मलाई एकदमै राम्रो। हिजो त कति राम्रो गर्यो नि त, अब म त यस्तो खुसी लागेन। मैले भने नि म जतिको खुसी त बा त्यो साउबा थिएन, ओनरै थिएन होला जस्तो लाग्यो। तर होइन, सबैजना खुसी हुनुपर्छ, सबैजना रमाउनुपर्छ है। अनि त्यो कमेन्टतिर क्या कोही कोही चाहिँ है, म चाहिँ फेरि कमेन्ट हेरिहाल्ने, मेरो चाहिँ कस्तो नराम्रो बानी छ कि, तर फेरि म त्यस्तो कुराले मलाई असर गर्छ भन्ने कुरा त होइन, तर मलाई रिस उठ्यो क्या, त्यो रिस उठ्छ क्या त्यस्तो कुराहरू हेर्दाखेरि चाहिँ, ए योभन्दा त यस्तो यस्तो फलानाले राम्रो खेलिहाल्छ नि, अनि के अनि लाइभमै भनिरहेको थियो कुनैले चाहिँ होइन, के अरे सरी के जाति रे, A7ले कमब्याक गरिहाल्छ नि, यस्तो मलाई 2-4 किल केही पनि होइन भनेर के के भनेर भनिरहेको थियो। आम्मामा म त कम रिस उठेको, कस्तो मान्छेहरू चाहिँ त्यस्तो हुन्छ हौ, छ्या। अलिकति आफ्नो देशलाई सपोर्ट गर्नु पर्दैन, माया गर्नु पर्दैन। तपाईँ जब तपाईँ हामीले केही पनि गर्ने होइन नि त, लाइक न पैसा दिनुपर्ने न के गर्नुपर्ने होइन। जब त्यो लाइभमा छिरेर एउटा लाइक गरिदिने, अनि सब्सक्राइब गरिदिनु पर्ने छ भने सब्सक्राइब गरिदिने, सेयर गरिदिनु पर्ने छ भने सेयर गरिदिने, होइन भने इन्जोय गरेर हेर्ने त हो नि जब है। कति न के गर्न परे जस्तो है, के रिस उठ्यो होला है त्यस्तो। अनि यो रिस उठ्ने मान्छे त कोहरू होला के यस्तो मान्छेहरू है, त्यस्तो मान्छेहरू चाहिँ नहेर है लाइक, मलाई त रिस पो उठ्छ भने। हुन त सबैजना अब सबै कसैलाई इन्ट्रेस्ट लागेर कसैलाई रिस उठेर पनि हेरेर हुन्छ होला, तर त्यस्तो रिस उठेर चाहिँ नहेर्नु कि, आफ्नै देशको टिम हो, लाइक नेपाल नेपालको भिडिरहेको भए पो अब आफ्नो आफ्नो टिम, मैले यसलाई सपोर्ट गर्थेँ मैले यसलाई सपोर्ट गर्छु भन्ने हुन्छ त, विदेशीसँग भिडिरहेछ यति त्यो पनि नेपाललाई रिप्रेजेन्ट गरेर के, अनि तिमीहरूलाई त्यो नेपालीसँग हेट हुनुपर्ने कारण चाहिँ के? अनि त ठिक छ फ्यान होला होइन, तर त्यस्तो खालको फ्यान चाहिँ नहौँ के, आफ्नो देशको खेलिरहेछ अनि अर्को देशलाई चाहिँ यो खेल्दैछ भन्ने हो त। म चाहिँ भर्खर नुहाएर आएँ है। अनि त्यसपछि क्या साथीहरू है, हिजो अस्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ के भन्यो भन्दाखेरि नेपालले मात्र ए भारतले मात्र नेपालको सिमाना मिचेको छैन, नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर चाहिँ संसद भवनमा आएर भन्यो होइन। अनि त्यो विषयले चाहिँ चौतर्फी अब विरोध भइरहेको थियो होइन। अनि त्यही विषयमा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बोलेको रहेछ क्या, के भनेर भनेको रहेछ भन्दाखेरि नेपालले चाहिँ भारतको 1 इन्च जग्गा पनि मिचेको छैन र यस्तै यस्तै विषयमा अनि अरू मेरो टाउको काटिए पनि म चाहिँ आफ्नो देशको लागि चाहिँ म पछि हट्ने छैन, म घुँडा टेक्दिनँ भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ क्या। अनि त्यो त्यसपछिबाट त्यो विषयलाई लिएर चाहिँ अनि सामाजिक सञ्जालहरूमा चाहिँ के भनिरहेको छ भन्दाखेरि अब हर्क साम्पाङलाई त भन्छ भन्छ होइन, किन भन्दाखेरि हर्क साम्पाङले त राम्रो कुरा बोल्दा पनि यिनीहरूले विरोधै गर्ने हो, नराम्रो कुरा बोल्दा पनि विरोधै गर्ने हो होइन। अनि त्यसपछि अब एकतर्फीले बालेन्द्र शाहले राम्रो बोल्दा पनि विरोधै गर्ने हो, नराम्रो बोल्दा पनि विरोधै गर्ने हो होइन। तर स्पेसल बालेन्द्र शाह त बोल्दै बोल्दैन होइन। मलाई लाग्छ सायद बालेन्द्र शाहसँग त्यति धेरै उसको नलेज पनि छैन, राजनीतिक नलेज पनि छैन होइन। अनि हर्क साम्पाङ जतिको त छैन 110%। अहिलेको नयाँमा नि हर्क साम्पाङ जतिको ज्ञान त कुनैमा पनि छैन, सभामुखमा अरू अरू के के छ नि त्यो कसैमा पनि छैन। अनि त्यसपछिबाट केपी शर्मा ओलीले चाहिँ त्यो भन्दै गर्नु हुँदाखेरि चाहिँ कतिपय मिडियाहरूले चाहिँ के हालेको रहेछ भने उस्तै दम्भ, उस्तै घमण्ड, यसको कहिले घमण्ड गएन, यसको कहिले यसको अहङ्कार कहिले गएन, यताउता भनेर लेखेर हालिरहेको रहेछ। होइन के हालेको भने क्या त्यो, उसले आफ्नो देशको बारेमा बोलिरहेको छ होइन बाबा। त्यस विषयमा उसले घमण्ड गर्यो, दम्भ गर्यो, उमा अझै दम्भ छ, अझै घमण्ड छ भनेर भन्नुपर्ने कुनै पनि कारण छैन बाबा हजुर। कस्तो कस्तो मान्छेहरू पनि आयो नि यो नयाँ सरकार आएदेखि त मैले नेपालमा पनि यति धेरै गवार गवार मान्छेहरू रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँदैछु है। र तपाईँहरूले चाहिँ अहिलेको नयाँ सरकारलाई चाहिँ ढाल्नुहुन्छ, तपाईँहरूले सोच्नुहुँदैछ होला हामीले सपोर्ट गर्दैछौँ भनेर, तर तपाईँहरूको जुन प्रकारको गलत सपोर्ट छ नि, यो तपाईँहरूको गलत सपोर्टले मान्छेलाई पुस गर्दै लग्यो भने नि त्यसको परिणाम चाहिँ राम्रो आउँदैन होइन। अनि त्यसरी भन्नुभएको रहेछ केपी शर्मा ओलीले। र त्यो विषयलाई लिएर चाहिँ आमामा यसले यता चाहिँ घमण्ड गर्यो, उहाँले केही पनि घमण्ड गर्नुभएको छैन ल, एक्सक्युज मी, म पनि केपी शर्मा ओलीको फ्यान पनि होइन, कोही पनि होइन, तर सत्यलाई सत्य भन्न सिक्नु पर्यो है, सत्यलाई सत्य भन्न सिक्नु पर्यो। किन भन्दाखेरि व्यक्तिको कुरा आउँदाखेरि व्यक्ति भनेको व्यक्ति हो, व्यक्ति केही भएर टुटेर गएर केही पनि हुँदैन, तर देश नै रहेन भने त कोही पनि रहँदैन, अस्तित्व नै रहँदैन। आफ्नो देशको विषयमा बोल्दाखेरि त कमसेकम सही र सत्य बोल्दा त हो भन्नु। आमामामा, तिमीहरू नि अन्धभक्त हो, मैले अस्ति भन्दैछु, अन्धोले अन्धोलाई कहिले पनि डोराउन सक्दैन, दुइटै खाडलमा जाकिन्छ होइन। त्यस्तै पार्न लागेको छौ तिमीहरूले होइन। यो नयाँ सरकारलाई पनि तिमीहरूले अन्धाधुन्दा सपोर्ट गरेर, तिमीहरूले वाहियात कुरालाई सपोर्ट गरेर, अनि बालेन्द्र शाहले सत्य न तथ्य बिना त्यत्तिकै भारतले नेपालको जग्गा मिच्यो भनेर भन्यो। अनि त्यो विषयलाई प्रुफ गर्नको लागि तिमीहरूले कहाँ कहाँको न्युज पेपरहरू उहिले उहिले पुरानो पुरानो न्युज पेपरहरू खोजेर नाना थरीका अनेक अनेक लिएर त उहाँले बोल्नुभएको त हो नै होला नि, के अरे उहाँले त्यत्तिकै बोल्नुहुन्छ होला भनेर जुन प्रकारले तिमीहरूले प्रायोरिटी लाइक त्यो उसले अझै इन्स्टिगेट गर्दैछौ नि, लाइक इन्स्टिगेट भन्ने शब्द त मिल्दैन होला, तर पनि तिमीहरूले जसरी त्यो अगाडि अझै उसलाई उचालिराखेको छौ नि होइन, विचार गर, लाज पनि तिमीहरूलाई लाग्दैन। तिमीहरू आफ्नो व्यक्तिगत विषयमा जेसुकै होस्, तर देशको विषयमा अलिक कति सेन्सिटिभ हो नि होइन। यत्तिको नर्मल नर्मल कुरा त सबैले बुझ्नुपर्ने कि मामा। अनि यही कुरा चाहिँ यो अस्ति जुन यो अहिलेको प्रधानमन्त्रीले भन्यो नि, यही कुरा हर्क साम्पाङ या केपी ओली या त अरू कसैले भनेको भए के भन्थ्यौ तिमीहरूले? अहिलेसम्म त तिमीहरूले देश निकाला गरिसक्थ्यौ अलिकति है। हुन सबैजना त्यस्तो हुनुहुन्न, कतिजना शिक्षित, एकदमै शिक्षित, एकदमै पढे लेखेको, एकदमै हरेक कुरालाई निहालेर हेर्ने, एकदमै बौद्धिक ज्ञान भएको मान्छेहरूले त्यो कुरालाई राम्रोसँगले व्याख्या पनि गर्नुभएको छ होइन। तर यो जुन छ नि यो बेरोजगारहरू, बेकारकोहरू, घरमा आफ्नो चाहिँ लमराङ्ग पल्टेर कमेन्ट लेख्नेहरू, लाज शर्म नभएको, केही कुरा खोजी चासो यताउता गर्नु छैन, अनि अरूले जे जे भन्यो त्यो त्यो हो भन्यो बस्यो भेडा। आफ्नो फरक विचार फरक शैली भनेको केही पनि छैन, जे जे भन्यो घन्टीले त्यही त्यही गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले जे भन्यो त्यही गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको अब तिमीहरूले के गर्ने बेला भएको छ भने पुस्तकालय लिएर पूजा गर्ने बेला भएको छ। भोलि राम्रो काम गर्यो भने राम्रो काम गर्यो भनेर भन्नुपर्छ, तर नेता नेतै हो, नेता कुनै भगवान् पनि होइन र पार्टी कुनै मन्दिर होइन कि त्यसलाई त्यति धेरै संरक्षण गर्नको लागि अलिक दिमाग चाहिँ छिप्याउँ भन्न चाहन्छु म यो विषयमा साथीहरू है। मलाई साह्रो झ्याउ लागेर रिस उठेर मैले चाहिँ भनेको होइन। होइन बाबा, उनीहरूलाई मात्रै रिस उठ्ने कि हामीलाई त रिसै नउठ्ने, हामीलाई पनि रिस उठ्छ नि त्यस्तो देख्दाखेरि त। सही सत्य कुरा चाहिँ बोल्नुपर्छ क्या, सही सत्य कुरालाई चाहे जसले सुकै बोलेको होस् सपोर्ट पनि गर्नुपर्छ क्या हो, सहीलाई सही भन्न सक्नु पऱ्यो नि त।
त्यस्तो फटा जस्तो, कानै नभएको जस्तो, बहिरो जस्तो, अन्धो जस्तो, लुलो लङ्गडो जस्तो गर्नु हुँदैन के, चाकरी गर्नु हुँदैन।